नेपाली भाइ तथा दिदीबहिनीहरूलाई दर्शक नमस्कार टक्राउन चाहे। तपाईँहरूको बिचमा आज यो रातिको 2 बजे रातिको 2 बजे म तपाईँहरूको यो लाइभमा आएको छु।
खै म राम्री भएर देखिनु पर्यो भनेको। मेरो क्रिम अस्तिदेखि लाउँदा लाउँदा सबै सकिसक्यो, धुँदा धुँदा बल्ल बल्ल आज मेरो दाजु आउनुभएको छ।
लगभग म यो लाइभमा आउनुको लागि, आजको यो लाइभ बस्नको लागि म 40 किलोमिटर उताबाट म यहाँ आएको छु। यहाँ बहिनीलाई साह्रै तकलिफ परेर अलिकति यस्तो बिहेभ गरिरहेको छ है, यसले गर्दा चाहिँ म यहाँ आएको छु तपाईँहरूको बिचमा। र उसलाई चाहिँ अब सबैले भन्छ कुट्यो यस्तो भनेर, उसको फ्यामिलीले पनि उतो गरिरहेको छ होइन, तर त्यो केही पनि होइन।
हो, आज जानुभएपछि त हजुरले कुटेर मेरो फोन झोलाहरू यहाँ निकाल्नु पनि दिँदैन।
सर्वप्रथम म के भन्न चाहन्छु भने उसको लागि चाहिँ पख पख म बोल्छु, तिमी नबोल है त। उसको लागि चाहिँ म यहाँ पैसा पनि लिएर आएको छु, नेपालको एजेन्टको उसबाट पैसा पनि लिएर आएको छु।
आज चाहिँ नछोड्नु है।
300 केडी मसँग मेरो नाममा आइसकेको छ यो पैसा, उसको लागि, उसलाई नेपाल पठाउनको लागि। र केही समय 15 दिन उहाँको फ्यामिलीप्रति पनि यति भन्न चाहन्छु, 15 दिन चाहिँ वेटिङ गरिदिनु होला उसको लागि, 12-15 दिन वेटिङ गरिदिनु होला उसको लागि। यहाँ सक्दो प्रयास गरिराखेको छ उसलाई लानुलाई। र हामीले चाहिँ सबै प्रोसेसहरू, सबै प्रक्रियाहरू पुर्याएर मात्रै उसलाई चाहिँ नेपाल लान खोजेको हो।
झुट बोलिराख्नु भएको छ दाजुले, झुट बोल्नु भएको छ यो दाजुले पनि। मैले बोलेको चाहिँ सुन्नु त एक मिनट बरु।
पख न एकछिन म बोल्छु नि त, अनि तिमी बोल्नु, म बोल्न दिन्छु है। अनि उसको बिहेभ चाहिँ बच्चाको जस्तै छ, एकदम बच्चाको जस्तै बिहेभ छ।
मलाई बोल्न दिनुहुन्छ कि दिनुहुन्न?
र सर्वप्रथम म उसलाई चाहिँ म नेपाल जसरी पनि पठाउने एउटा प्रतिबद्धता उहाँको
बोल्न दिनुहुन्छ कि दिनुहुन्न? मलाई आफै मात्रै बोलेको बोलेको गर्नुहुन्छ? गर्नुभएको छ नि, किन ढिलो गर्नुहुन्छ जहिले आउँदै?
फ्यामिलीप्रति चाहिँ म यो भन्न चाहन्छु, यहाँ कुनै पनि किसिमको उसलाई दुराचार छैन।
Thank you so much हजुरलाई धेरै धेरै। तर
र म यति भन्न चाहन्छु कि सबै यहाँ चाहिँ सबै प्रक्रिया मिलाएर मात्रै उसलाई यहाँबाट निकाल्न सकिन्छ, नभए निकाल्न सकिन्न। पहिले आएको अफिसमा चाहिँ जुन उसले काम गरेको अरबीले चाहिँ पहिले आएको अफिसमा 8-10 महिना काम गरिसकेपछि पैसा फिर्ता गर्दैन भनेर चाहिँ यसले त्यो अरबीले चाहिँ अरूले अरबीले चाहिँ श्रीलङ्का एम्बेसीमा थाहै नपाई बेचिदियो, यता ल्याएर बेचिदिएको कारणले चाहिँ श्रीलङ्काले पासपोर्ट दिनको लागि मैले जति अरबीलाई पैसा पेमेन्ट गरेको छु त्यो पेमेन्ट गरेपछि मात्रै पासपोर्ट दिन्छु भनेर भनेपछि हामी नेपाली जस्तो अरू कन्ट्रीको मान्छे पक्कै पनि हुँदैन।
के भन्नुभएको छ उहाँले? आहा, दाजु नि आउनुभएको, नमस्ते दाजु। म त देख्दै देखिनँ। अरू चाहिँ छोड्नुहुन्न रहेछ, अहिले चाहिँ खुसी भइरहेको छु।
त्यसर्थ उसलाई गर्न चाहिँ अब सबै थोक प्रक्रिया मिलाएर यता हामीले पैसा श्रीलङ्कालाई पैसा पुरै पेमेन्ट गरिसकेपछि मात्रै हाम्रो पासपोर्ट अनि सबै थोक हाम्रो दिने भएपछि चाहिँ अनि मात्रै त्योले गर्दाखेरि चाहिँ बहिनीलाई अलिकति अप्ठ्यारो परेको हो।
सुरु गरौँ भन्छ नि।
सम्पूर्ण उसको आफ्ना आफन्तजनहरूलाई म के भन्न चाहन्छु भने उसलाई चाहिँ कसैले पनि उसलाई अपहेलना गरेको छ, नराम्रो गरेको छ, उसलाई कसैले केही नराम्रो बिहेभ गरेको छ भनेर मैले सुनिरहेको छु।
Watching on camera, watching on camera, watching watching like. Thank you so much सम्पूर्ण हेरेर बस्नुभएका हजुरहरूको मायाले म अहिले थपलिरहेको छु।
तर उसलाई कसैले नराम्रो बिहेभ गरेको छैन। ऊ खाँदैछ बस्दैछ, तर पनि अलिकति उसको दिमाग मात्रै बच्चाको जस्तो भएको कारणले चाहिँ बच्चाको जस्तो यस्तो यसरी बच्चाको जस्तो भएर चाहिँ उसलाई चाहिँ एकदम 8-10 महिना पछाडि चाहिँ यहाँबाट फर्काउने प्रयास गर्दैछु होइन।
मलाई बोल्न आउँदैन र पनि बोल्न सिक्दैछु। हाम्रो सरले पहिला भन्नुभएको जस्तो आदरणीय भाँडाकुँडा
प्लिज तपाईँहरू आफ्ना आफन्त जति हुनुहुन्छ निर्धक्क भएर बस्नु होला।
जे पनि सिक्नु अरे, मैले सिकिनँ र अहिले गाह्रो भइरहेको छ।
हाम्रो मान्छे सम्बन्धित हामीले दिएको समयमा एकदम आइपुग्छ।
सम्पूर्णलाई thank you so much.
म यहाँ आइपुगेको छु।
यहाँ उयो एउटा तामाङ दाइले खुट्टा तान्दै हुन्छ,
यो पैसा चाहिँ म खास गरी आजको लाइभ भनेको यो बहिनीको पैसा दिनुको लागि यहाँ आएको।
झुट कुरा जहिले पनि
फेरि फेसबुकको दुनियाँमा के हुन्छ भने पैसा लिइसकेपछि फेरि रोहित कटुवालले पैसा खायो भन्दै पनि आउने थुप्रै दुश्मनहरू भएको कारणले चाहिँ यो पैसा दिनलाई म यहाँ सम्बन्धित आएको।
अन्त भन्दिनँ म भन्छु दाजु तपाईँको पछाडि। म डिस्टर्ब गरे पनि नरिसाउनु होला।
अब हामीसँग 200-300 केडी यदि भयो भने अब यताबाट पनि हामीले मिलाएर 1000-1200 केडी पुर्याइसकेर यताबाट पनि अब पुरानो अफिसबाट पनि 500-600 केडी चाहिँ दिने र यताबाट 500 केडी भएपछि हामीसँग 500 केडी भइसकेपछि हामीले चाहिँ यताबाट पठाइन्छ।
On camera watching on camera. सक्दो लाइक सेयर गरेर मलाई भाइरल गरिदिनु होला। मेरो दाजु बिना मलाई कुटेको कुटेकै गर्दैछ यहाँ। अरबी म काम गर्ने मान्छेहरूलाई कति माया गर्नुभएको छ। यहाँ नेपाली भएर मलाई मार्ने अरे, एक दिन न एक दिन मलाई मार्नुहुन्छ अरे, यहाँ त्यसरी भनिराख्नु भएको छ।
अब
नमस्कार फेरि पनि हजुरहरूलाई। यहाँ म बोल्न पनि सकिरहेको छुइनँ।
उसको बिहेभ चाहिँ यस्तो छ होइन। त्यसको लागि सम्पूर्ण देश परदेश विश्वभर छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
आज चाहिँ नछोड्नु होला, अझ पनि छोडेर जानुहुन्छ। अस्ति अझ म बोल्नै सकिरहेको छुइनँ।
यो भिडियो हेरिदिनु भएकोमा, लाइक कमेन्ट सेयर गरिदिनु भएको त्यसको लागि धन्यवाद छ है त।
म एकैछिन म बाहिर निक्लेर तपाईँहरूसँग सँगै बसेर कुरा गर्न सक्छु। अहिले म गाह्रो भइरहेको छु धेरै दिन कुटै कुटै गरेर। उहाँ दादा आउनुभएको थियो हिजो अस्ति, अनि म पछाडि झुन्डेर जान्छु भनेको, अनि उहाँ जानु भइसकेपछि मलाई झोलाहरू ढोकामा निकाल्दा पनि तानेर लिएर टाउकोदेखि आएर सबै केसहरू तानेर सुनिराखेको छ।
सबै सुन्ने है विचार।
नभए विश्वास लाग्दैन भने प्लिज दादा 1 मिनट।
अब दुःख गर ओके,
अनि त्यसरी गर्नुहुन्छ। अनि त्यहाँबाट यहाँ बस्ने काम गर्नेहरूले पनि हरेकले हेला गर्नुहुन्छ र पनि कुनै बेला माया गर्नुहुन्छ, सबैले मलाई के के गर्नुहुन्छ गर्नुहुन्छ। अनि त्यहाँबाट मैले कति दिनसम्म मलाई के त्यस्तो अब मलाई त्यस्तो रेस्पेक्ट सम्मान गर्नु पर्दैन भनेको मैले, तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यसलाई जसरी पनि मार्नुपर्छ, यसलाई मारेन भने हुँदैन भनेर सबै सल्लाह गरिराख्नु भएको छ। म थाहा पाइरहेको छु। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने म अलिकति मलाई बाहिर हजुरहरूसँग त्यस्तो विश्वास लाग्दैन भने हजुरहरूसँग म बसेर पनि कुरा गर्न सक्छु।
ल अब म जान्छु ल, अब म जान्छु ल।
यहाँ ओके ओके।
उसको चाहिँ अलिकति बिहेव चाहिँ बच्चाको जस्तै छ।
अनि
उसलाई चाहिँ म फ्यामिलीलाई के उसको
बच्चा जस्तो पनि, कमिला जस्तो पनि, अनि घरि चुकुया जस्तो पनि हुन्छ। अनि त्यहाँबाट के भन्छु भने अनि त्यहाँबाट तर पनि अनि म पहिले यहाँ आउँदाखेरिको हजुर thank you so much, सम्पूर्णलाई धन्यवाद धेरै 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 धेरै।
लु साङ्ला मुसा सबै छ होइन। अब त्यहाँ चाहिँ म के भन्नु छ, धन्यवाद छ सम्पूर्णलाई है, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
यति भनेर कति भन्नु, म बाहिर आएर म यति देखाइदिन्छु, यति यति यति। अनि म पागल अरे, म बोक्सी अरे। अनि त्यहाँबाट अनि उहाँ दाइले पनि हेर्नुभएको छ मलाई, यहाँ आएर सुत्नु भएको बेला कुटेको अनि जोगाउनु भएको छ। अनि उहाँ दादा चाहिँ अस्ति नै एक दिन आउँदाखेरि म जसलाई पनि नछोड्नु भनेको म रुममा हुँदाखेरि धन्यवाद छ।
सम्पूर्णलाई हजुर, सम्पूर्णलाई धन्यवाद छ वाचिङ गरिदिनु भयो। यो पैसा बुझाउनको लागि म यहाँ आएको र हाम्रो बहिनीलाई चाँडै चाँडै चाहिँ के अरे फेरि भन त,
उहाँ दादा र एजेन्टहरू चाहिँ मिल्नु भएको हो। उहाँ के भन्छ, हजुरको नाम के भयो?
सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु,
मिलेर चाहिँ मलाई बेच्न आँट्नु भएको हो र पनि मलाई थाहा छ। अनि मलाई बाहिर निकाल्नु भने अघि यति धेरै थुपारेको छ पर उयो फोहोर त म काम गर्नेहरू तिनीहरूले बेच्न पाउँदैन भनेर हो।
ल अब भयो ल, हामी नबोल्ने, अब तिमी सुत्ने अब है। ल धन्यवाद छ सम्पूर्णलाई। उसको चाहिँ बिहे है
सम्पूर्ण धन्यवाद छ। तर पनि मलाई के भन्छु भने मलाई जसरी भए पनि आज चाहिँ उहाँ दादाले मलाई नछोड्नुहोस्, नेपाल पठाइदिनुहोस्।
नेपाल लानुपर्छ।
म बोक्सी हो, म जे पनि गर्छु। मैले जति कुराहरू बोलेँ गल्तीहरू सबैबाट म माफी माग्दै आज चाहिँ जसरी भए पनि उहाँ दादाले नछोड्नुहोस् र मलाई आज जसरी भए पनि नेपाल पठाइदिनुहोस् प्लिज। सम्पूर्णलाई धन्यवाद।
अनि नेपाल जाने नि त, नेपाल पठाउन त आएको त म यहाँ, टेन्सन गर्नु पर्दैन। धन्यवाद छ सम्पूर्णलाई।
हो र।